खिच्यो मधेसको टोके खानु नपाएको जस्तो भन्छ।
आज हाम्रो भिडियो बनाएको नि कान्छ, ब्लग बनाएको कि उता कहाँ भयो अरे भुत बङ्ग्ला जाने टोली।
ए ल ल म यहाँ
चिसोहरू किन्दैछ केटाहरूले। के किन्यो?
पानी मात्रै अरू खानु मिल्दैन के हो।
त्यो मात्रै बोकेको
त्यो त कहाँ हुन्छ त?
भाइ? खानेकुरोहरू बोकेको खोइ?
खानेकुरो बोक्नु भयो के बोक्नु?
पर बसेर खान्छ।
त्यस्तै के के बोक न हौ, काचाकुचुक पारेर। हाम्रो एक मात्र पसल यहाँनिर चाहिँ, हाम्रो टोलमा चाहिँ यही एउटा मात्रै पसल हो।
तोरिङ्गे।
सबै पाइन्छ यो पसलमा चाहिँ। तपाईँको नेपाली चाउचाउहरू पनि पाइन्छ क्या। यो चाहिँ वाइवाई भयो होइन। स्पेसल्ली हाम्रो निसा बुनुहरूलाई सम्झेको छु है मैले। यो वाइवाई रमपमहरू देखेपछि चाहिँ के तिमीहरूले ल्याइदियो भनेको थियो नि, पछि ल्याइदिन्छु ल र वाइवाई। पछि अहिले त सिङ्गापुर जानु पुरै बन्द रहेछ होइन। सिङ्गापुर जाने खुलेपछि म तिमीहरूलाई सिङ्गापुर आउँदाखेरि वाइवाईहरू ल्याइदिन्छु है। अनि त्यही हो गाइस, अब म चाहिँ फर्स्ट टाइम जाँदैछु, अरू साथीहरू पनि धेरैचोटि गइसकेको छ। हाम्रो भाइले बिस्कुटहरू किन्दैछ। यहाँ हाम्रो दोकानको यहाँ कर्मचारी हुनुहुन्छ उहाँ चाहिँ इन्डिया केरलाबाट।
यो मेरो नाम लेखो।
हाम्रोबाट।
एउटा पानी कहाँ काम गर्ने?
ए काम गर्ने केटा चाहिँ मास्क खोलिरहेको थियो, अनि मास्क लगाएर यहाँबाट गाडी
ल सबैले पोका पोकी बोकेर चाहिँ चट्टसँगले अब
यहाँ कोरियन हो, बिग्रिएको कोरियन।
कोरियनहरू यो चाहिँ, यो भाइ चाहिँ साह्रै कोरियन कोरियन भन्छ। यो भाइ चाहिँ कोरियन हो। भाइको घर चाहिँ पारी हो, नेपाली पासपोर्ट बनाएर मलेसिया आएको।
I mean from Sikkim.
Is from Sikkim. एकदम राम्रो रमणीय ठाउँ के यो चाहिँ, जतिखेर पनि हरियो हरियो। हाम्रो भाइहरू
यहाँदेखि पर ग्रेप गर्दैन पर्ने, यहाँदेखि कसरी भयो? यहाँदेखि पर ग्रेप गर्नु ग्रेप त होपेले गरिहाल्छ।
हो, यहाँ हुनु पऱ्यो नि त क्या।
हामी स्टिल यात्राकै क्रममा छौँ, हामी हिँडिरहेछौँ अहिले।
मेरो के गर्नु उता?
त्यसो भन्दै थियो।
एकदम कस्तो के अब यहाँ चाहिँ एउटा घर छोडेर अर्को घरमा आएको जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। त्यस्तो हुन्छ यहाँ चाहिँ। मतलब अब म जन्मेको घर चाहिँ उता थियो, उता पनि अब अर्कै संसार छ मेरो, फाल्टै छुट्टै। यहाँ पनि अर्कै हुन्छ क्या यहाँनिर। अब साथीभाइहरू सबैजना यहीँ छन्। धेरै लामो समयदेखि चाहिँ साथीभाइहरूसँग बसेर खाएर, सँगै खाएर सँगै सुतेर अब हुर्केकै सँगै हुर्केको जस्तै कि अब सानै उमेरमा पनि मुग्लान भाँसिएर पनि होला। त्यही भएर त्यो चाहिँ दोस्रो घरमा आएको जस्तो फिल हुन्छ मलाई चाहिँ यहाँ आएपछि है। अब म जाँदै गर्छु, भिडियो बनाउँदै गर्छु नि है। Wow wow wow, just wow के गाइस। आमामामा, कस्तो मजाको सानो पिच रोड गरेको क्या यहाँनिर।
गाडी कुदाउनु मजा आउँछ होला है।
आमामामा, यस्तोमा त नि रोइ रोइ पारेर
एकछिन क्या हो।
भोटे भाइहरू नि साँच्चै राम्रो राम्रो क्या बाटो चाहिँ,
देखिन्छ है कस्तो आयो। कालो मात्रै आउँछ त मेरो त पहिले।
बहुत अच्छा रास्ता है भाइ। हाँ, तिन पानी खानु? कस्तो घाममै बसेर खाएको त तिन पानी पनि।
अझै टाढो छ है। आमामा, हामी त भर्खर
अब आएको होइन,
भर्खर फुटबल ग्राउन्डको अर्थ छ, यहाँ 10 मिनटमा पुग्छ फुटबल ग्राउन्ड।
ठ्याक्कै उताबाट यतै जिङबङतिर घुम्ने रहेछ होइन है।
त्यतै
भरे जाँदा चाहिँ यही बाटो जानुपर्छ।
अहिले यही बाटो जाने पर फुटबल ग्राउन्डमा
ठिक छ।
होइन छैन।
नै
त्यहाँदेखि पोखरीमा पनि घुमेर जाने, पोखरी त्यो पोखरी छ नि, त्यो माछा मार्ने पोखरी।
बाटो त्यही त हो, बाटो त्यही हो।
हाम्रो टोलीहरू है, भुत बङ्गला जाने टोलीहरू हाम्रो टन्नै छ। अनि
मोबाइल मात्र बोकेर आएको
खिच्दैछ भाइले हाम्रो भुत बङ्गला जाने टोलीहरू। अब म चाहिँ फर्स्ट टाइम, अरू सबै प्रायः को को गइसकेको छ सबै?
म दुईचोटि हो।
ओए भाइ पनि फर्स्ट टाइम हो।
ए यो
भाइ कतिचोटि? तेस्रोचोटि।
एकदम तेस्रोचोटि हो।
आम्मा,
मेरो 8 चोटि कि 7 चोटि भयो।
म चाहिँ फर्स्ट टाइम जाँदैछु।
अब आएदेखि कतिचोटि आएर यादै छैन।
अब त्यही हो, त्यति धेरै नहल्ला न, क्यामेरालाई ठिक्क उयो गरेर। अनि तपाईँहरूलाई पनि देखाउने छौँ कस्तो छ भुत बङ्गला होइन। सबैले भुत बङ्गला भुत बङ्गला भनेको भन्दैछन्, कस्तो रहेछ अब हेरौँ न त है। हामी जाँदैछौँ। अहिले हल्का घाम पनि फेरि अलिक अस्ताए जस्तो छ। अघि चाहिँ एकदम घामले पोलिरहेको थियो, अहिले एकदम ठिक छ।
पुग्न आँटेछ अब, धेरै छैन अब,
अनि अरू के भन्नु दुई शब्द? अब कति टाढो छ त्यही? अब
अब पुग्नु लाग्यो त्यहीँ हो,
5 मिनट लाग्छ अब।
5 मिनट लाग्छ
यही त यहाँदेखि घुम्नु।
यहाँदेखि
ल। अनि यहाँ त मान्छे बसिरहेको घर जस्तो त। अब यहाँबाट प्रवेश भइन्छ भुत बङ्गला चाहिँ,
गाउँघर हेर न, चौकी चौकी पसल थियो होला होइन।
होइन न।
यहाँ
पसल कसलाई
कुकुरहरू धेरै थियो भित्र यार, अहिले केही छ कि?
के त्यहाँ
म आउँदा थिएँ यार, एउटा मान्छे पनि थियो एकजना, दुईजना कि एकजना
अब यो चाहिँ कस्तो होला त? I'm very excited के गाइस।
यही हो।
पहिला स्ट्यान्डर्ड थिएछ त यहाँ,
ए होटल राति यसो जोडी जोडी बस्ने ठाउँ थियो होला
भरे बस्छ यहाँदेखि
होइन त?
भनौँ न।
ए मतलब मैले त सोचेको थिएँ यो एउटा मात्रै घर छ होला भनेर के,
माथि गाउँ हेर त
टन्न सानो गाउँ यहाँ
पुरा गाउँै रहेछ होइन। सायद यो ठुलो एउटा मेरो बिचमा रिसोर्ट थियो क्या त, यो रेस्टुरेन्ट हुन्छ नि, ठुलो रेस्टुरेन्ट, रिसोर्ट हुन्छ नि त्यहाँ चाहिँ तपाईँको
होटल छ यहाँ, रेस्टुरेन्ट जस्तो छ।
यहाँ त मान्छे बस्छ अझै
होमस्टे क्या,
मान्छे छ र अहिले यहाँ।
यहाँ नहाउन पनि छ, ऊ के नाम छ त्यसको भन्छ,
छ मान्छे त्यसमा।
स्विमिङ पुल पनि छ।
स्विमिङ पुल। माथि छ उता पर
ए यहाँ होमस्टे थियो कि पहिला, यो चाहिँ अहिले स्टिल
होटलहरू छ, त्यहाँ बसेर खाने सबै छ।
त्यो त हेर्दै जाउँ है कस्तो रहेछ,
वर्ष अगाडिको कुरो रहेछ है,
यो धेरै वर्ष भइसक्यो,
पुरा जङ्गल त भइसक्यो जस्तो
कस्तो रहेछ
अहिले त झन् अझै मरातो भयो यहाँ।
पुरै तपाईँको चाहिँ
कसमले अघि टिकटक देखाउँदै थियो नि, उहीँको टिकटक थियो यहाँ
यहीँको थियो
उतापट्टि जानुपर्छ नाच्दा
भुत बङ्गला
जानुपर्छ माथि।
पखन चाहिँ यता
टपमा जानु दिँदैन। म त पुग्नु बित्तिकै मिनट आइपुगिहाल्छु। दुईपल्ट हामी छिरेको, दुईपल्ट आइपुग्यो।
यही पोखरी हो, स्विमिङ पुलको उता।
स्विमिङ पुल है यो।
त्यो बच्चन लागेको छ, त्यो बच्चन मान्छे
यो चाहिँ खतरा लगानीमा राम्रै ठाउँ बनाएको थियो क्या यो इतिहासमा चाहिँ पहिला चाहिँ।
हेर्नु न त्यहाँदेखि ऊ नआउने बच्चाको तर स्विमिङ पुल हो यो सायद, तर त्यहाँदेखि झर्ने
माथिबाट चिप्लेर झरेर यहाँनिर खेल्ने रहेछ,
यो घुम्ने ठाउँ चाहिँ पहिला राम्रै बनाएको हो नि।
खतरा बनाएको रहेछ भाइ यार,
हेर्नु न स्विमिङ पुल हो, त्यहाँदेखि झरेर
यो खतरा होमस्टे जस्तो हो क्या यो।
अब यता आउन, कस्तो भ्यू देखिन्छ।
हामी चाहिँ हाम्रो गन्तव्य स्थानसम्म आइपुग्यौँ, जहाँ भुत बङ्गला भनेर चिनिने
अहिलेसम्म माथि टेबलहरू पनि छँदैछ।
एउटा ठाउँलाई चाहिँ। यो ठाउँ चाहिँ इतिहास हेर्दाखेरि यसको तपाईँको इतिहास भन्दा नि अब देखिएको त थिएन, यो हेर्दाखेरि तपाईँको पहिला एकदम राम्रो खतरा ठाउँ रिसोर्ट नै बनाएको ठाउँ हो। त्यही रहेछ। अब जस्तै यसको बनावटहरू हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम धेरै पुरानो, यो अब जस्तै होमस्टे हुन्छ नि, होमस्टे जस्तै बनाएको रहेछ। होमस्टे बस्न मिल्ने ठुलो रेस्टुरेन्ट बनाएको हो यो पक्कै पनि। अब यसको अहिले हामीले हेर्दाखेरि चाहिँ अहिले जति दृश्य अवलोकन गर्दाखेरि चाहिँ तपाईँको बस्ने ठाउँ, खाने ठाउँ बकाइदा एकदम राम्रो घर होइन, तपाईँको राम्रो शान्त वातावरण भनेर चाहिँ यहाँ चाहिँ एकदम बकाइदा हेरेर बनाएको थियो, तर किन चाहिँ यहाँ बन्द भएन होइन। तर यसको बनावट हेर्दाखेरि चाहिँ एकदम ठुलो रिसोर्ट हो यो होमस्टे, बकाइदा खतरा ठुलो खालको हो थियो। तर किन बन्द भयो त्यो चाहिँ एकदम अब खुल्दुली हामीलाई पनि थाहा भएन होइन, त्यो चाहिँ बुझ्नै पर्छ।
यता हेर, यस्तो मान्छे बसेर खाने ठाउँ खुब कला। यो ढुङ्गाको है, यो रुखै कस्तो दामी दामी छ,
अब यहाँ बसेर हल्का जाउँ न।
दामी दामी।
अब यहाँ हेर्नुहोस्, तपाईँको एकदम ढुङ्गाकै होइन, यो ढुङ्गाकै बस्ने रहेछ, यो सिमेन्टबाटै बनाएको चाहिँ होइन, एकदम राम्रो बनाएको छ, राम्रो डिजाइनबाट, खत्रै डिजाइनमा ठुलै लगानीमा चाहिँ बनाइएको ठाउँ थियो क्या यो। हेर्दाखेरि हामीले अहिले आएर हेर्दाखेरि एकदम ठुलै लगानीमा खत्रै ठाउँ बनाइएको थियो। तर पछिल्लो समय के भएर बन्द भयो, किन बन्द भयो त्यो चाहिँ थाहा भएन होइन। तर लगानी चाहिँ ठुलै लगानीमा एकदम शान्त वातावरण, राम्रो चाहिँ राम्रो बनाएको हो यो ठाउँलाई चाहिँ। अरू ठाउँ पनि हेर्दै गरौँ है।
यस्तो है बच्चाहरूलाई
हेर्नुहोस् यत्रो घर क्या,
माथि गयो क्या हो।
सो बोलाउँदा पछिल्लो समय पहिला चाहिँ केटाहरू यहाँ माथि चढ्थ्यो है, पछिल्लो समय चाहिँ चढ्नु दिँदैन अरे भन्ने खबर सुनेको। अब सायद यो धेरै पुरानो पनि भइसकेर होला होइन, यहाँनिर तपाईँको लड्छ ओर्छ भनेर होला सायद। ओहो गाइजहरू यहाँ हो, आमामा। यहाँ चाहिँ अब हल्का हामी बसेर पानी सानी हुन्,
गोरुहरू
पख न
पानी सानी
खै लुकास कहाँ गयो?
पुरा थाकेको अवस्थामा छ हामी पुरा आज।
पुरै थाके।
माथि छ त त्यो त।
लास्टै थाक्यो।
जानु मिल्दैन अरे।
अहिले कराउँछ
कान्छा कान्छा हात हलाउ त। हाम्रो एउटा भाइ त्यहाँ पुगेछ कि।
बाबुहरूले खेतमा आउँदा।
बुझेन,
ल के खाउँ अनि जाउँ। भाइ
त्यहाँ मजाले बसिरहेको छ पुरा माथि।
सही हो, सही हो। त्यो गरेर खाने यसरी।
महिलाहरूले त जङ्गलमा मासु बोलेको खाएको कहाँ हो?
भिडियो तान्दै त्यही भएर त्यस्तो खाएको।
कम्पनी पछाडि।
त्यो जङ्गलमा चाहिँ मासु पनि खानु मन लागेको छ। त्यही हो, एकचोटि चढ्ने इच्छा थियो यो भुत बङ्ग्लामाथि कस्तो रहेछ भनेर। यहाँबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ, रमणीय दृश्यहरू वरिपरिको देखिन्छ भन्थ्यो साथीहरूले। अनि आज खुद आफै आएर चाहिँ चढ्ने मौका मिल्यो। अनि सुरुमा चाहिँ यहाँ कराउँछ, सेक्युरिटीहरू आउँछ भनेर चाहिँ नचढी बसेको थिएँ। फेरि एउटा भाइ चाहिँ यहाँ अघि आएर चढिरहेको देखिरहेको थिएँ, अनि त्यही भएर म पनि आएँ। अनि यसो हेर्दै गरेको, अब तपाईँहरूले पनि हेर्नु होला होइन एउटा। तर यहाँको चाहिँ अब रोचक भनेको चाहिँ अब किन बन्द भयो यो एउटा रिसोर्ट, यो ठुलो एउटा रिसोर्ट बनेको थियो, यो किन बन्द भयो त्यो खुल्दुलीजनक भयो। तर यो यहाँ के थियो भन्ने चाहिँ अब यहाँबाट यहाँ आएर यसो दृश्य अवलोकन गर्दाखेरि चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ चाहिँ एउटा ठुलो रिसोर्ट थियो, एउटा रेस्टुरेन्ट बन्दै थियो, यहाँ सञ्चालन भइसकेको थियो। तर किन बन्द भयो त्यो चाहिँ एकदम अब खुल्दुली नै भयो, त्यो चाहिँ सस्पेन्ड नै भयो, किन बन्द भयो भन्ने कुरा चाहिँ। अनि त्यही हो, अब मेरो भ्लगमा यहाँहरूलाई चाहिँ त्यो दृश्य देखाउने इच्छा थियो, आज इच्छा पुरा भयो, खुसी छु। लाग्छ तपाईँहरूलाई पनि यो भिडियो हेरेर यो भिडियो मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।